दुर्घटना चाहे प्राकृतिक होस् अथवा नियोजित, जे भए पनि इरानका राष्ट्रपति इब्राहिम रइसीको मृत्युले इरानमा मात्रै नभएर यसले सम्पूर्ण मध्यपूर्वको भू राजनीतिलाई नै प्रभाव पार्नेछ। राष्ट्रपति इब्राहिम रइसीको मृत्युले सबैभन्दा ठूलो असर त इरानको आन्तरिक राजनीतिमा देखिनेछ, किनकि रिक्त पदका लागि अब नयाँ राष्ट्रपतीय चुनाव गर्नुपर्ने हुन्छ। तर कट्टरपन्थी नेताको अचानक भएको मृत्युले इस्लामिक गणतन्त्र इरानको राजनीतिमा त्यति ठूलो असर नपर्ने बताइए पनि उनकै परिवारका सदस्य यो दुर्घटनासँग जोडिएका कारणले भने आन्तरिक विद्रोह हुने सम्भावना बढेर गएको छ। आखिर कसले गरायो त रइसीको हेलिकप्टर दुर्घटना? के यसमा मोसाद वा सीआईए को हात छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानका राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा कसको हात छ र उनको मृत्युले मध्यपूर्वमा कस्तो हलचल ल्याउनेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति इब्राहिम रइसीको मृत्यु भएपछि मध्यपूर्वको राजनीतिमा अनेकौं तरङ्ग सिर्जना भएका छन्। उनको मृत्यु यस्तो समयमा भएको छ कि त्यसको तार अनेकौं कोणमा जोडिएका छन्। त्यसमा पनि उनीसँगै उडेका दुईवटा हेलिकप्टर सकुशल गन्तव्यमा पुग्नु र राष्ट्रपति चढेको हेलिकप्टर मात्रै दुर्घटना हुनुले अन्तर्राष्ट्रिय मात्र नभएर घरेलु राजनीतिलाई पनि शङ्काको घेरामा ल्याएको छ। रइसीको मृत्यु प्राकृतिक थियो कि मोसाद र सीआईए मिलेर गराएका थिए, अथवा अमेरिकासँगको पछिल्लो तनावका कारण मोसादले आफ्नै कला एक्लै देखाएको हो? यति मात्रै होइन, इरानकै सर्वोच्च नेतासँगको पारिवारिक दुश्मनीका कारण के आन्तरिक घरेलु राजनीति हाबी भएको हो? यी र यस्ता अनेकौं प्रश्नहरू अहिले अनुत्तरित छन्। सायद भविष्यमा पनि यी कुनै पनि प्रश्नको जवाफ पाउन गाह्रो छ, किनकि इरान यस्तो देश हो जसका बारेमा जानकारी पाउन फेरि पनि मोसाद नै चाहिन्छ। जबसम्म इरानी सरकारी निकायले यो घटनाका बारेमा आधिकारिक धारणा स्पष्ट पार्दैन, तबसम्म यस्ता अनेकौं षड्यन्त्रका सिद्धान्तहरूले स्थान पाइरहन्छन्, किनकि यहाँ शङ्का गर्ने ठाउँहरू प्रशस्तै छन्। इरानले इजरायलमाथि आक्रमण गरेको केही समय नबित्दै यो घटना भएको छ। अर्को कुरा, इजरायल हमाससँगको लडाईँमा छ र त्यसमा पनि हमासलाई इरानले सघाइरहेको छ। उता इजरायललाई घेराबन्दी गर्न इरानले लेबनानमा हिजबुल्लाह, यमनमा हुथी, सिरियामा बसद अल असरको सरकार अनि इराक तथा टर्कीमा आफ्ना मिलिसिया कायम राखेको छ। यस्तो अवस्थामा इजरायलको मोसादले कुनै खेल खेलेन भनेर कसैले विश्वास गर्न सक्ने अवस्था छैन, किनकि सन् 2018मा इजरायली नेतृत्वले इरानबाट चोरेको मिसाइल रिपोर्ट संसारको सामु छर्लङ्गै छ। अर्कोतर्फ इरान र चीनबीच बढ्दो सम्बन्धलाई अमेरिकाले बारम्बार चेतावनी दिइ नै रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले चीन भ्रमणका क्रममा इरानलाई सम्झाउन गरेको आग्रहले पनि अमेरिकाले अब इरानका बारेमा केही निर्णय गर्दैछ भन्ने पुष्टि गर्दछ। त्यसैले यसमा सीआईए जोडिनुलाई संयोग वा षड्यन्त्रको सिद्धान्तमा मात्रै सीमित हुनु परिवेश सुहाउँदो हुँदैन। अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा यस्ता अनेकौं प्रश्न छ्यापछ्याप्ती उठेका छन्। यसमा रुस पनि ब्याकग्राउन्डमा जोडिन पुगेको छ, किनकि जसरी रुसमा निजी भाडाका सेना उपलब्ध गराउने वाग्नर ग्रुपले त्यहाँका राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध विद्रोह गरेको केही समयमै जहाज दुर्घटनामा वाग्नर ग्रुपका प्रमुख येभगोनी प्रिगोजिनको मृत्यु भयो, त्यसैगरी इजरायलमा आक्रमण गरेको केही समयमै इरानका राष्ट्रपतिको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। यो मृत्युको ढाँचा सिधै प्रिगोजिनको मृत्युसँग मेल खान्छ। त्यसैले धेरै विश्लेषकहरूले यसलाई प्रिगोजिनको मृत्युसँग पनि जोडेर हेरेका छन्, किनकि रुससँगको सम्बन्धका बारेमा इरानका सर्वोच्च नेता अली खोमेनी र राष्ट्रपति बीच पछिल्लो समय द्वन्द्व सिर्जना भएको समाचार बाहिरिएको थियो। सर्वोच्च नेता खोमेनी पछिल्लो समय राष्ट्रपतिसँग सन्तुष्ट नभएका अनेकौं खबर बाहिर आइरहेका छन्। त्यसमा पनि उनकै छोराको विषयलाई लिएर पनि राष्ट्रपति रइसीले बेला बेलामा टिप्पणी गर्ने गरेका थिए। तर यी सबै परिदृश्यमा जबसम्म इरान आफैले आफ्नो धारणा स्पष्ट पार्दैन, तबसम्म न त मोसाद न सीआईएले नै कुनै सफलताको कथा सुनाउनेछन्। यसका बारेमा जानकारी सार्वजनिक गर्न सक्ने भनेको कतारको अल जजिरा र साउदी अरेबिया हुन्। तर उनीहरू पनि अहिले आफ्नो घरेलु व्यवसाय प्रवर्धनमा लागेका छन्। त्यसैले यी दुवैले कसैलाई चिढ्याएर तत्काल आफ्नो धारणा सार्वजनिक गर्ने अवस्था छैन। त्यसकारण यो दुर्घटनाको दोष अहिलेलाई मौसमको खराबी वा प्रकृतिले नै पाउनेछ।
अहिले इरानमाथि लागेका प्रतिबन्धका कारण त्यहाँको वायुसेवा निकै प्रभावित भएका कारण यो दुर्घटना भएको हो भन्नेहरू पनि नभएका भने होइनन्। तर इरान त्यति धेरै कमजोर पनि भइसकेको छैन जसले उडाउनै नमिल्ने हेलिकप्टरमा राष्ट्रपतिलाई उडाउन थालोस्। यदि यस्तो हुन्थ्यो भने उसले इजरायलमाथि आक्रमण गर्ने हिम्मत अवश्य गर्दैनथ्यो। त्यत्रो मिसाइल र आणविक हतियार बनाउन तम्सिने इरानले के थोत्रो हेलिकप्टरमै सवार गरिरहेको होला त? यदि प्रतिबन्धकै कारण राष्ट्रपतिले चढेको अमेरिकी हेलिकप्टरका पाटपूर्जा ल्याउन नसकेको भए सायद यो हेलिकप्टर उहिल्यै बन्द भइसक्थ्यो। त्यसैले हेलिकप्टर निकै पुरानो भएर दुर्घटना भयो भनेर भन्न मिल्दैन। अर्को कुरा, यदि मौसमलाई दोष दिने हो भने सँगै गएका अन्य दुई हेलिकप्टर सकुशल फर्किने, यो मात्र दुर्घटनामा पर्यो भन्न मिल्दैन, किनकि अन्य सुरक्षामा गएका हेलिकप्टर राष्ट्रपति चढेको हेलिकप्टरको दायाँ बायाँ अथवा अघि पछि लागेर निरन्तर संवादमा उड्नु पर्दछ, न कि तिमीहरू आउँदै गर हामी हिँड्यौँ है भनेर आफू खुसी हिँड्न पाइन्छ। त्यसो त घटनाको छानबिन भएर सत्य तथ्य बाहिर नआएसम्म यही हो भनेर भन्न मिल्दैन। तर पनि दुर्घटना प्राकृतिक थियो अथवा नियोजित, जे भए पनि यसले इरानको मात्रै नभएर सम्पूर्ण मध्यपूर्वको भू राजनीतिलाई भने अवश्य नै प्रभाव पार्नेछ। अहिले इरानको आन्तरिक राजनीतिमा पनि धेरै ठूलो समस्या छ। रिक्त पदका लागि अब नयाँ राष्ट्रपतीय चुनाव गर्नुपर्ने हुन्छ, तर कट्टरपन्थी नेताको अचानक भएको मृत्युले इस्लामिक गणतन्त्र इरानको राजनीतिमा त्यति ठूलो असर नपर्ने विश्लेषण गर्नेहरू पनि छन्, किनकि त्यहाँ सबैभन्दा शक्तिमान देशका सर्वोच्च नेता छन्। तर उनकै परिवारका सदस्य यो दुर्घटनासँग जोडिएका कारण भने आन्तरिक विद्रोह हुने सम्भावना पनि बढेर गएको छ। इरानमा अब के हुन्छ? मृत्यु भएको वा स्वास्थ्य अथवा महाअभियोगका कारण काम गर्न नसक्ने अवस्थामा राष्ट्रपतिको विषयमा इरानको संविधानमा एकदमै स्पष्ट छ। रइसीको मृत्युपछि सर्वोच्च नेता आयतोल्लाह अली खोमेनीले प्रथम उपराष्ट्रपति मोहम्मद मोखबरलाई शासन सत्ता सञ्चालन गर्ने आन्तरिक जिम्मेवारी तोकेका छन्। मोखबरले नयाँ राष्ट्रपति चयनका लागि चुनाव गराउनेछन्। उनले संसद र न्यायपालिकाका प्रमुखसँग मिलेर काम गर्नेछन्। चुनाव 50 दिनभित्र गराउनुपर्छ। पछिल्लो चुनावमा रइसीका सबै गम्भीर प्रतिद्वन्द्वीहरूलाई उठ्नबाट रोक लगाइएपछि निर्वाचित हुने मार्ग उनका लागि प्रशस्त भएको थियो। निकै कम मतका साथ उनी विजयी भएका थिए। नतिजा पहिल्यै पक्का भइसकेको भन्दै अधिकांशले चुनाव बहिष्कार गरेका थिए। इरानमा सबैभन्दा शक्तिशाली भनेका आयतोल्लाह अली खोमेनी हुन्, जो सन् 1989 यता त्यहाँका सर्वोच्च नेता छन्। उनी राष्ट्र प्रमुख र सैनिक प्रमुख हुन्। सबैभन्दा ठूलो समस्या त्यही छ। राष्ट्रिय प्रहरी र नैतिक आचरण सम्बन्धी प्रहरीमाथि पनि उनकै अधिकार छ। देशको आन्तरिक सुरक्षा हेर्ने इस्लामिक रेभोल्युसन गार्ड कर्प्स अर्थात् IRGC र त्यसको स्वयंसेवक समूह बसिज रेजिस्टेन्स फोर्समाथि पनि आयतोल्लाह खोमेनीको नियन्त्रण छ। राष्ट्रपति सर्वोच्च जननिर्वाचित व्यक्ति हुन् र सर्वोच्च नेतापछि वरीयता क्रममा दोस्रो स्थानमा हुन्छन्। दैनिक सरकार सञ्चालनको जिम्मेवारी राष्ट्रपतिलाई हुन्छ भने आन्तरिक तथा बाह्य मामिलामा महत्त्वपूर्ण प्रभाव सर्वोच्च नेताको हुन्छ। यद्यपि अधिकार तुलनात्मक रूपमा सीमित हुन्छन्, खास गरी सुरक्षा मामिलामा। आन्तरिक मामिलामा मन्त्रालयले राष्ट्रिय प्रहरी बललाई हेर्छ, तर त्यसका कमान्डर चाहिँ सर्वोच्च नेताबाट नियुक्त हुन्छन् र उनी सिधै खोमेनीप्रति जवाफदेही हुन्छन्। IRGC र बसिजका कमान्डरहरूको हकमा पनि त्यही नियम लागू हुन्छ। सर्वोच्च नेताका नजिकका साझेदारहरू रहने गार्डियन काउन्सिलले नयाँ कानुनलाई अनुमोदन गर्छ भने रोक लगाउने अधिकार पनि त्यसैसँग हुन्छ। सन् 2022मा 22 वर्षीय महासा अमिनीको हिरासतमा मृत्यु भएपछि देशव्यापी फैलिएको प्रदर्शनले इस्लामिक गणतन्त्र इरान हल्लिन पुगेको थियो। मानव अधिकारवादी समूहहरूका अनुसार त्यस क्रममा सयौं मारिएका थिए भने हजारौंलाई थुनिएको थियो। महिलाको पोसाकको विषयलाई लिएर सुरु भएको प्रदर्शन सत्ताप्रतिको आक्रोशसम्म बन्न पुग्यो। नैतिक आचरण सम्बन्धी प्रहरी अथवा गाइडेन्स पेट्रोल राष्ट्रिय प्रहरीको हिस्सा हो। सन् 1979मा इस्लामिक क्रान्तिपछि ल्याइएको इस्लामिक नैतिकता एवं पोसाक सम्बन्धी कानुन कार्यान्वयनको मामिला हेर्नका लागि सन् 2005मा उक्त बल गठन भएको थियो। त्यसमा आबद्ध अनुमानित 7000 पुरुष तथा महिला अधिकारीहरूसँग चेतावनी दिने, जरिवाना तिराउने अथवा पक्राउ गर्ने अधिकार हुन्छ।
आईआरजीसी आन्तरिक सुरक्षा हेर्ने प्रमुख संगठन इस्लामिक रेभोल्युसन गार्ड कर्प्स अर्थात् आईआरजीसी इरानको आन्तरिक सुरक्षा मामिला हेर्ने प्रमुख संगठन हो, जसमा अहिले 1.5 लाखभन्दा बढी कार्यरत छन्। यो पनि इरानको राजनीतिमा ठूलो कारक बनेको छ र त्यसको आन्तरिक कलहका कारण अहिलेको घटना भएको हुन सक्छ भन्ने धेरैको विश्लेषण छ। आफ्नै स्थल, जल तथा वायु फौज रहेका आईआरजीसीले इरानका रणनीतिक अस्त्र हेर्दै आएको छ। विदेशमा पनि उसको बल छ, जसलाई कुड्स फोर्स भनिन्छ। त्यसले मध्यपूर्वमा गोप्य रूपमा पैसा, अस्त्र र प्रविधि उपलब्ध गराउनुका साथै प्रशिक्षण पनि दिन्छ। उसले बसिज रेजिस्टेन्स फोर्समाथि पनि नियन्त्रण राख्छ। त्यही कारण इजरायलले सिरियामा रहेको इरानी दूतावासमा आक्रमण गरेको थियो र त्यसैको बदला लिन इरानले इजरायलमाथि केही समय अघि हमला गरेको थियो। बसिज रेजिस्टेन्स फोर्स सन् 1997मा स्वयंसेवक अर्धसैनिक संगठनका रूपमा गठन भएको थियो। इरानका सबै प्रान्त एवं सहरमा र देशका अधिकांश आधिकारिक संस्थामा यसका शाखा छन्। यस अन्तर्गत रहेका करिब 1 लाख सदस्यले आन्तरिक सुरक्षाको क्षेत्रमा काम गर्दै आएका छन्। सन् 2009 को विवादित राष्ट्रपतीय चुनाव यता यो संगठनले सरकार विरोधी प्रदर्शनहरूमाथि दमनमा व्यापक भूमिका निर्वाह गर्दै आएको छ। यहाँ बुझ्नुपर्ने विषय के छ भने इब्राहिम रइसी इरानको राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै इजरायलले विश्वलाई खतरा भएको चेतावनी दिएको थियो। यसले पनि अहिलेको घटनामा कतै न कतै इजरायलको असन्तुष्टि जोडिन्छ। इजरायलले इरानमा रइसीलाई नयाँ राष्ट्रपतिमा निर्वाचित भएको चुनावलाई अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो दिनुपर्ने बताएको थियो। त्यतिबेला इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लियोर हयतले रइसीलाई इरानको अहिलेसम्मकै कट्टरपन्थी राष्ट्रपति भएको प्रतिक्रिया दिएका थिए। इरानको चुनावको ढाँचा नै रइसीले जित्ने गरी बनाइएको इजरायलको आरोप थियो। अमेरिकाले रइसी विरुद्ध राष्ट्रपति हुनुभन्दा पहिले नै प्रतिबन्ध लगाएको थियो। उनी राजनीतिक बन्दीहरूलाई दण्ड दिइएका मुद्दामा संलग्न थिए। लामो समयदेखि इरान र इजरायल एउटा छाया युद्धमा थिए, तर यसपटक भने प्रत्यक्ष नै उत्रिएको देखियो। यसको असर दुवै देशहरूमा बदलाको भावका रूपमा झल्किन थालेको छ। पछिल्लो समयमा यी दुई बीच तनाव पुनः चर्किएको छ। तनावको मुख्य स्रोत इरानको परमाणु गतिविधि हो। इरानले इजरायलमाथि आफ्ना शीर्ष परमाणु वैज्ञानिकको हत्या गरेको आरोप लगाउँदै आएको छ, तर यसपटक भने कुनै पनि टिप्पणी गर्न इरान सजग भएको देखिएको छ। इजरायल अझै पनि इरानको आणविक कार्यक्रम पूर्ण रूपले स्थगित होला भन्नेमा विश्वास गर्दैन, मतलब तेहरान परमाणु हतियार विकासमा हर सम्भव लागि परेको छ। यी सबै परिदृश्यमा इरानले नै स्पष्ट रूपमा आधिकारिक धारणा नराखेसम्म यो दुर्घटनाका विषयमा यस्ता अनेकौं सिद्धान्त आइरहन्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।